दर्शकबिन, आज म दुःख पाएकी भुन्टीको समीक्षा गर्दैछु। भुन्टी कहाँ छिन् होला? सुकुमायाले अब भुन्टीको न्यायको लागि के गर्ने? श्रिया र जेरीलाई भुवनले कस्तो कारबाही गर्ला? भूपेन्द्रलाई सुकुमायाले के गर्ने भन्ने कुरा यस भिडियोमा भन्नेछु। कृपया भिडियोलाई पुरा हेरेर साथ सपोर्ट गरेर माया देखाइदिनु होला। दर्शकबिन, भुन्टी कहाँ छे, कस्तो अवस्थामा छे, के गर्दैछे, सास छ कि छैन भन्ने कुराको कसैलाई पनि थाहा छैन। सबैजना भुन्टीको सास कि लासको पर्खाइमा छन्। भुन्टी हराएको खबरले धेरैजना दुखी छन् भने केही अराजक अरूको कुभलो चाहनेहरू मात्र खुसी देखिन्छन्। भुन्टीलाई खोज्न भुवन र भुन्टीको दाई टोकले दिन रात लागि परेका छन् भने यता भुन्टी मरेको खबर सुन्न पाए आनन्द हुन्थ्यो भन्दै रमाउँदै हिँडेका छन् श्रिया र जेरी। भुन्टी अब कहिल्यै नआइदिए हुन्थ्यो भन्नेमा छन् श्रिया र जेरी। भूपेन्द्रलाई आफ्नो बनाउन श्रियासँग मिलेर भुन्टीलाई घरबाट निक्लन बाध्य बनाएका थिए जेरीले। यो कुरा भुवनले थाहा पाएपछि जेरीलाई गलत्याएर भुवनले निकाल्ने छन् अनि श्रियाको यो घिनलाग्दो रूप भुवनले थाहा पाएपछि श्रियालाई सधैँको लागि घरबाट अनि आफ्नो जिन्दगीबाट पनि निकालिदिनेछन्। भुन्टी घरमा पनि गएकी छैन, टोकलेकोमा पनि गएकी छैन। कतै भुन्टीलाई एक्लै भएको मौकामा भुवनको साथीले अपहरण गरेर त लगेका छैनन्। भुन्टीलाई आफ्नो बनाउन लागि परेका भुवनका साथीले आफूमाथि गरेको अपमानको बदला लिन त खोजेका छैनन्। भुन्टीलाई माया गर्ने सबैको सपना भुन्टीमाथि नराम्रो भएको देखेका छन्। के यो सपना साँचो होला त? कहाँ गइन् भुन्टी? दर्शकबिन, भुन्टी हराएको कुरा सामाजिक सञ्जालमा छ्याप छ्यापकी फैलिएको छ। त्यही भिडियो हेरेर भुन्टीको मितिनी सुकुमाया पनि भुन्टीलाई खोज्न सहर गएकी छन्। सुकुमाया एकदम कडा स्वभावकी छिन्। सत्यको लडाईँमा आफ्नो कदम कहिले पछाडि हटाउँदिनन्। अब आफ्नो मितिनी भुन्टीमाथि भएको अत्याचारको एक एक हिसाब गरेर चुक्ता गर्नेछिन्। श्रिया र जेरी खुसी हुँदै घर गएका थिए, तर घरको भर्याङमै कुर्सी राखेर भिलेनको स्टाइलमा बसेको भुन्टीलाई देखेर श्रिया र जेरीको होस नै गायब होला जस्तो भएको छ। तर त्यो भुन्टी होइन, पक्कै पनि भुन्टीको भेष बदलेर भुन्टीलाई न्याय दिनको लागि आएकी सुकुमाया हुन पर्छ। श्रिया र जेरीले भुन्टीलाई थर्काए झैँ थर्काउने कोसिस गर्नेछन्, तर सुकुमाया तर्सिनेवाला छैन। अब सुकुमायाले श्रियालाई र जेरीलाई थर्काएर कुटपिट गरेर भुन्टीमाथि गरेको अत्याचारको पर्दाफास गर्नेछिन्। जेरीलाई थर्काएर भूपेन्द्रको जिन्दगीबाट भगाइदिनेछिन् अनि श्रियालाई भुन्टीसँग माफी माग्न बाध्य बनाउनेछिन्। सुकुमायाले भुन्टी बनेर अब सबैको होस निन्द गायब बनाइदिनेछिन् अनि भुन्टीलाई खोजेर भूपेन्द्रसँग राम्रो सम्बन्ध बनाइदिएर जानेछिन्। भूपेन्द्रलाई पनि सम्झाउने छिन् भन्ने मलाई लाग्छ। दर्शकबिन, उता भूमिकाले भुन्टीमाथि गरेको अत्याचार छलछली सम्झिराखेकी छे। विवाह गरेर सुख पाउने आशा, विवाह गरेर अस्ट्रेलिया जाने सपना सबै सिसा झैँ फुटेका छन् भूमिकाको।
मोहनले पनि भूमिकालाई माया गर्न छाडिसक्यो। मोहनको दिदीले, मोहनको आमाले भूमिकालाई देखि सहँदैनन्। पाप धुरीबाट कराउँछ भन्ने उखान भूमिकाको जीवनमा लागू भएको छ। भूमिकाले र भूमिकाको आमाले भुन्टीमाथि गरेको दुर्व्यवहारको पाप भूमिकाले बेहोर्दैछ। जब आफ्नो छोरीले दुःख पाएको कुरा थाहा पाउँछन् अनि बल्ल भूमिकाको आमाको आँखा खुल्नेछ। आफ्नो छोरीले दुःख पाउँदाको पीडा कस्तो हुन्छ भन्ने कुरा भूमिकाको आमाले महसुस गर्नेछन् अनि भुन्टीसँग माफी माग्नेछन्। दर्शकवृन्द, अबको भागमा सुकुमायाले श्रियालाई र जेरीलाई भुन्टी बनेर तडपाई तडपाई राख्नु पर्नेछ। भुन्टीलाई जस्तो दुःख दिएका थिए त्यस्तै दुःख दिनु पर्नेछ। दुःखकै कारणले सुकुमायाकै डरले भुन्टीमाथि गरेको व्यवहारको पर्दाफास आफ्नै मुख खोलेर हुनु पर्नेछ। भुन्टीलाई भेट्टाएर टोकलेले आफूसँग राख्नु पर्नेछ। जबसम्म भूपेन्द्र पछुताएर माफी माग्न आउने छैन तबसम्म भुन्टी आफ्नै घर बस्नु पर्नेछ। अझ भुन्टीले भूपेन्द्रलाई छाडेर भद्रसँग विवाह गर्नु पर्नेछ। भूपेन्द्र छेपारो जस्तै हो, कति बेला रङ बदल्छ थाहा नै छैन। भुन्टीले भद्रसँग विवाह गरे सुख पाउँछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ कमेन्ट गरेर भन्न नभुल्नुहोला हजुरहरूलाई लागेका कुरा। भुन्टी कस्तो अवस्थामा छे, भुन्टी के गर्दैछ, भुन्टीको लास आउने हो कि भुन्टीको सास आउने हो भन्ने कुरा कसैलाई पनि थाहा छैन। सबैजना भुन्टीलाई खोज्न लागि परेका छन्। कसैले भुन्टीको सास भइदिए हुन्थ्यो भनेर खोजेका छन् भने कसैले भुन्टीको लास देख्न पाए खुसी हुन्थ्यो भन्दै खोजिराखेका छन्। बिचरा टोकले र भुवन भुन्टीलाई दिन रात नभनी खोजिराखेका छन् भने यता श्रिया र जेरी भुन्टीको लास देख्न पाए हामी धेरै खुसी हुने थियौँ भन्दै खोजिराखेका छन्। जब भुन्टीमाथि गरेको अत्याचार भुवनले थाहा पाउनेछन् अनि श्रियाले धेरै दुःख पाउनेछ। श्रिया भुवनको जिन्दगीबाट टाढा हुनुपर्ने दिन चाँडै आउनेछ जब भुन्टीको बारेमा थाहा पाउनेछन् भुवनले। यता सुकुमाया पनि भुन्टी हराएको खबर थाहा पाएर भुन्टीलाई खोज्न निस्किसकेकी छे। सुकुमाया एकदम कडा स्वभावकी छे। सुकुमाया भुन्टी जस्तो सोझी पनि छैन। आफ्नो मितिनी हराएको खबरले धेरै दुखी भएर गएकी सुकुमायाले अब भुन्टीलाई न्याय दिनेछिन्। भुन्टीमाथि भएको अत्याचारको अब बदला भुन्टीको मितिनीले लिनेछिन्। सुकुमाया अब भुन्टीको भेष बदलेर भुन्टी बनेर अब श्रिया र जेरीमाथि जाइ लाग्नेछिन्। श्रिया र जेरी अचम्ममा पर्नेछन्, भुन्टी कसरी यस्तो परिवर्तन भई भनेर। श्रिया र जेरीले भुन्टी नै मानेर अझ हेप्ने छन्। तर सुकुमायाले भुन्टी बनेर सुकुमायाले श्रिया र जेरीलाई यातना दिनेछन्, तडपाई तडपाई पोल खुलाउनेछन् भन्ने मलाई लाग्छ। सुकुमायाले भूपेन्द्रलाई पनि सम्झाउनेछन्, भुन्टीको बारेमा नराम्रो कुरा फैलाएकोमा सबै पर्दाफास गरेर भूपेन्द्रलाई सही जानकारी सुकुमायाले दिनेछिन् जस्तो मलाई लाग्छ। अब सुकुमायाले नै भुन्टीमाथि भएको अत्याचारको न्याय दिनेछिन्। उता भद्रले पनि भुन्टीलाई खोज्दै रुँदै हिँडेका छन्।
सकेसम्म अब भुन्टीले भूपेन्द्रलाई छाड्नु पर्नेछ। भूपेन्द्र छेपारोले रङ बदले झैँ छिनछिनमै रङ बदल्ने गर्छ। कहिले भुन्टीलाई धेरै माया गरेको जस्तो गर्छ, कहिले भुन्टीलाई फेरि हेला गर्न सुरु गर्नेछ। त्यसैले अब भुन्टीले भूपेन्द्रलाई छाड्नु पर्नेछ अनि आफूलाई धेरै माया गर्ने भद्रसँग विवाह गर्नु पर्नेछ। जब भुन्टीले भद्रसँग विवाह गर्नेछन् तब भुन्टीको जिन्दगीमा खुसी नै खुसी छाउनेछ जस्तो मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? अब भुन्टी चाँडै भेटिएला कि नभेटिएला? भुन्टी कस्तो अवस्थामा भेटिनेछन् अनि सुकुमायाले श्रिया र जेरीलाई कति धेरै यातना दिनेछन्? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि उता भूमिकाले धेरै दुःख पाइराखेकी छिन्। भूमिकालाई खान पनि राम्रोसँग दिएको छैन। बिहानदेखि बेलुकासम्म काममा नै दलाइराखेका छन् मोहनको दिदीले र आमाले। भूमिकाले सोचेकी थिए अब मोहनसँग विवाह गरेर रानी भएर बस्न पाउनेछु, अस्ट्रेलिया गएर पैसै पैसामा सुत्न पाउनेछु भन्ने सपना देखेकी थिए। त्यो सपना सबै चकनाचुर भएर सिसा झैँ फुटेर गएको छ। बिचरी भूमिका पछुताइसकेकी छे, किन मैले विवाह गरी भन्ने कुरामा। उता भूमिकाको आमा साह्रै खुसी छन्, ज्वाइँले धेरै माया आफ्नो छोरीलाई गरेको भनेर। जब छोरीले आफ्नो आमालाई भन्नेछन् अब यो घरमा बस्न सक्दिनँ भनेर, तब बल्ल आँखा खुल्नेछ। भुन्टीमाथि गरेको अन्याय र अत्याचारको बारेमा पछुताउनेछन्, किन भुन्टीमाथि यति अत्याचार गरी भन्ने कुराको झलझली आँखामा आउनेछ। भूमिकाले त झलझली सपना देख्न थालिसकी भुन्टीमाथि गरेको अत्याचारको बारेमा अब भूमिकाको आमाले थाहा पाउनु पर्नेछ। भूमिकाले अझ धेरै दुःख पाउनु पर्नेछ। भूमिकालाई यो घरबाट गलत्याएर निकाल्नु पर्नेछ अनि बल्ल भुन्टीमाथि गरेको अत्याचारको पापको महसुस गर्नेछन् भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। यतिसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।